विराटनगर महानगरपालिकाले साउन 1 गतेदेखि सुर्तीजन्य पदार्थको किनबेचमा प्रतिबन्ध लगाएसँगै पान व्यवसायीहरू पसल बन्द गरेर आन्दोलनमा उत्रिएका छन्। नगर परिषदको निर्णय अनुसार सुर्तीजन्य सबै थरी पदार्थको बेचबिखनमा प्रतिबन्ध लगाएपछि विराटनगर क्षेत्रभित्र रहेका पान व्यवसायीहरूले पसल बन्द गरेका हुन्।
धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम।
यसअघि सार्वजनिक क्षेत्रमा बेचबिखन र प्रयोगमा प्रतिबन्ध लगाएको महानगरले अब भने प्रयोगमा नै प्रतिबन्ध लगाउन थालेपछि विराटनगरको रामजानकी मन्दिरमा पान व्यवसाय सदस्य सङ्घर्ष समिति गठन गरी आन्दोलनमा होमिएका हुन्। प्रद्युम्न पाण्डेको अध्यक्षतामा गठित पान तटस्थ सङ्घर्ष समितिले महानगरको निर्णय गलत भएको भन्दै महानगर अगाडि पुगेर केही बेर मेयर नागेश कोइराला विरुद्ध नाराबाजी समेत गरेका थिए। उत्पादन गर्ने कारखानाहरूबाट मनज्ञ कर लिने तर बजारमा भने प्रतिबन्ध लगाउने भन्दै उत्पादकहरूले भने विरोध गर्दै आएका छन्। गुड्का, खैनी, चुरोट जस्ता सुर्तीजन्य वस्तुको उत्पादन पनि महानगरले रोक्छ। पान व्यवसायीले भने उत्पादन गर्न दिइरहने, उद्योगहरूबाट कर पनि उठाइरहने तर बजारमा भने प्रतिबन्ध लगाउने कुरा न्यायसङ्गत नभएको भन्दै आक्रोश पोखेका छन्।
हाम्रो नेपालको सङ्घीय कानुन अनुसार 2068 को सङ्घीय कानुन अनुसार सुर्तीजन्य पदार्थलाई 100 मिटर वरपर, सार्वजनिक स्थलको 100 मिटर वरपर नेपाल सरकारले बेचबिखन गर्न पाउने भनेर जुन नियम 2068 को सुर्तीजन्यमा लगाएको छ, हामीहरूले त्यही माग मागेको, बाँकी अरू केही पनि होइन। व्यवस्थापित गरेर बेच्न पाऊँ, तर विस्थापित गरेर कसैलाई पनि पठाउनु मेयरहरूले, उपमेयरहरूले पाउनुहुन्न। यो हाम्रो उयो उद्देश्य हो। र अर्को कुरो रह्यो तपाईँको सार्वजनिक स्थलको अगाडि तपाईँ जानुहोस्, उया भोगापुल चोकको अगाडि जानुहोस्, रक्सी खुलेआम बेचिरहेको छ। एक नम्बर। कलेज रोडमा जानुहोस्, नागेश कोइरालाको घर अगाडि खुलेआम रक्सी बेचिरहेको छ। त्यसलाई चाहिँ प्रतिबन्ध लाउने कि नलाउने, पहिलो कुरो त्यो मेरो माग हो।
महानगरको यो निर्णय अरू अभियान जस्तो आलोचित भने भएको छैन। महानगरको यो अभियान सबल पक्षीय भएको भन्दै पान गुड्का प्रयोग गर्नेहरूले नै स्वागत योग्य भएको बताएका छन्। यो पनि हेर्नुहोस्।
पनि अब पान चपाइ पनि रहनु भएको छ होइन?
हो।
जस्तो आजदेखि जुन नियम ल्यायो महानगरले, यहाँलाई कस्तो लागिरहेछ?
महानगरले ल्याएको नियम त जनताको कल्याणकारी कार्य हो। म यसको समर्थन गर्दछु। यो कदम राम्रो हो। अब म जेसुकै खाए तापनि म आफ्नो लतमा पीडित छु, लत लागेर लाचार छु। सारा जनतालाई सपार्न खोज्छ भने यो नियमलाई म साइलोट गर्छु।
नामहरूलाई कस्तो लागिरहेछ?
राम्रै छ, राम्रै छ।
नगरसभाबाटै सुर्तीजन्य पदार्थको बिक्री वितरण तथा प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय भएकाले अब महानगरपछि नहट्ने मेयर नागेश कोइरालाको दाबी छ। यता आन्दोलनमा होमिएका पान व्यवसाय मेयर नागेश कोइराला बीच केही बेर छलफल समेत भएको थियो। पान व्यवसायीहरूले भने जर्दा पान बेच्न पाइने भएपछि आन्दोलन रोकेर बन्द गरेका पसल पुनः सञ्चालन गरेका थिए।
हामीले जुन हाम्रो जुन एजेन्डा थियो जर्दा पान बेच्न पाऊँ भनेर, त्यो एजेन्डा हाम्रो त्यहाँ पास भयो। उहाँले भन्नुभयो तपाईँ मिठा पान, जर्दा पान, पान सम्बन्धी जति पनि आइटम छ सबैहरू बेच्न पाउनुहुन्छ भनेर। त्यसमध्येमा हाम्रो मेयर साहबले भन्नुभयो कि रजनीगन्धा, तुलसी, भोला गुटकाहरू जस्तो सुर्तीहरू जुन पारीको या हाम्रो स्वदेशमा बनेको आइटमहरू नबेच्नको लागि त्यो ब्यान गर्नुभएको छ। तर चुरोटको माध्यममा चुरोट चाहिँ बेच्न भन्नुभएको छ। चुरोट बेच्ने कुन किसिमले भन्नाले प्याकेट खुल्ला बेच्ने, तर खुल्ला दिएपछि हामीले दोकानमा लाइटर दिन मिलेन, अनि प्याकिङ गरेर दिनु पर्यो। ऊ आफ्नो घरमा जाओस् या कुनै पनि के अरे यो स्थानीय ठाउँमा जस्तो कि सार्वजनिक स्थलमा खान पाइएन भनेर मेयर साहबको भनाइ हो।
हो, महानगरको यो अभियानमा 80% भन्दा बढीले सही भनेका छन् र खुलेआम बिक्री वितरण पनि सार्वजनिक स्थानमा सेवन गर्दा असभ्य देखिने हुँदा यसलाई स्वागत योग्य भन्नै पर्छ। त्यति मात्र होइन, पान गुड्का खाएर जथाभावी थुक्दा सरकारी कार्यालय होस् या अन्य सार्वजनिक स्थानको स्वभाव नै बिग्रिने हुँदा यसलाई रोकथाम तथा नियन्त्रण गर्नु आवश्यक पनि छ। Our Biratnagar dot इनका लागि प्रेम देवान, विराटनगर।